एषा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगश्चरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। तपाईँ कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ, तर हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा तपाईँले ग्रहकै चर्चा सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। एनटिभी कोहलपुरबाट कुन ग्रह कति बलियो छ, कुन ग्रह कति शक्ति छ र कुन ग्रहले के काम गर्छ व्यक्तिलाई र पृथ्वीमा कुन ग्रहको शक्ति कति पर्सेन्ट आइराखेको हुन्छ कुन समयमा, यसलाई चाहिँ हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा तपाईँले एउटै नाउँका एउटै नाम 9वटा अक्षरको हुन्छ। 9वटा अक्षरमा एउटा राशि बनेको हुन्छ र यी कुराहरू हामी समय भयो भने जोड्नेछौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो गुरु, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म झापादेखि युवराज रिजाल।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरै बारे हो।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2047 वैशाख 29 गते दिउँसो 3:15 झापा।
29 गते तपाईँको 1 महिना 2047 साल, अनि समय कतिखेर भन्नुभयो नै?
3:15 दिउँसो।
दिउँसो। 3:15 तपाईँ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई झापादेखि दिँदै हुनुहुन्छ, यसको आधारमा शनिबार पर्यो।
हजुर हजुर, शनिबार पर्यो।
शनिबार पर्यो र तपाईँको नाम आउने भयो युवराज। के नाम राख्नु भएको छ?
हजुर, युवराजै छ।
तपाईँको नाम युवराज रह्यो र तपाईँको यतातिर युवराज नाम आउने व्यक्तिको वृश्चिक राशि हुन्छ र कन्या लग्न भयो। अब के के कुरा जान्न चाहनुहुन्छ, ल फटाफट भन्नुहोस्।
हजुर, यो सरकारी जागिर अनि स्वास्थ्य, शिक्षा अनि अरू समग्र भन्दैन।
म सबै कुरा भनिदिन्छु।
ग्रह गणित।
तपाईँलाई अलिकति शिरपीडा, आँखामा समस्याहरू देखाइरहेको छ तपाईँको कुण्डलीमा, आँखामा, घाँटीमा।
हजुर, विशेष यो सरकारी जागिर कहिले हुने ग्रह छ त्यो भन्दैन ल गुरु।
म सबै कुरा भनिदिन्छु। म तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हवस् हवस्, धन्यवाद।
ल ठिक छ। तपाईँको वृश्चिक राशि भयो र कन्या लग्न भयो। लग्नेशुन बुध, बुधको भूमिका राम्रो भयो। तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा, विचार, बोल्ने कला क्षमता तपाईँमा प्रशस्त रहने भयो। किनकि लग्नाधीश, लग्नको मालिक तपाईँको बुध शुक्र राम्रा भए, बुध राम्रो भयो, राम्रो प्रवृत्ति तपाईँलाई जमाइदिने भयो। तर बुध अष्टम भएको मान्छे अलिक कूटनीतिक पारेको हुन्छ, सानो विचारको हुन्छ, सानो मनसाय हुन्छ, सानो सोच हुन्छ ऊमाथि। धनको मालिकको शुक्र, शुक्रको भूमिका राम्रो छ, शुक्र उच्च भइन बस्यो, त्यसले गर्दा प्रशस्त सम्पत्तिका योगहरू तपाईँले जीवनमा पाउन सक्नुहुन्छ। किनकि शुक्रको भूमिका राम्रो भएको हुनाले सम्पत्तिका योगहरू पनि तपाईँका राम्रा छन्। पराक्रमको कारक ग्रह मङ्गल हो, मङ्गलमा चन्द्रमाको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँसँग त्यति राम्रो नरहन सक्ने भयो, किनकि चन्द्रमा अलिक कमजोर तरिकाले बसेको छ। सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पतिका ठाउँमा शनिको प्रवेश भयो, बृहस्पतिको दृष्टि त्यही ठाउँमा पर्यो। प्रशस्त किसिमका सुख सुविधा शनिश्चर र बृहस्पतिका प्रभावले तपाईँले प्राप्त गर्न सक्ने हुनुभयो। सन्तान विद्याको मालिक हो यहाँ तपाईँको शनि, शनिका ठाउँमा राहुको प्रवेश भयो, केतुको पूर्ण दृष्टि पर्यो। तपाईँले विद्या कस्तो छ, सरकारी जागिरी छ कि छैन भनेर सोध्नु भएको थियो। विद्यामै राहु बसेको हुनाले पढाइ तपाईँको राम्रो भयो, तर पढे त राम्रो भए तापनि राहुकै प्रभावले गर्दा नोकरी जागिरीहरूमा पनि केही असर परिरहेको कुरा तपाईँको चिन्हमा देखिन्छ। यता अलिक घमण्डी स्वभावका हुनुहुन्छ, व्यापार बिजनेस विदेशको यात्रा पनि राम्रो भयो। आयुमा सूर्य बसेको हुनाले आँखाका समस्याहरू तपाईँमा आउन सक्छन्। मैले तपाईँलाई अघि नै पनि भने, भाग्य राम्रो छ, कर्म क्षेत्रमा बुधका ठाउँमा बृहस्पति बस्यो, त्यसले गरेका कामहरूमा केही अप्ठ्यारा समस्या ल्याइदिए तापनि लाभ स्थानमा केतुको दृष्टि राहुलाई, राहुको दृष्टि केतुलाई परेको हुनाले केही पढाइमा समस्याहरू तपाईँमा आउन सक्छन्, नोकरीमा पनि त्यस्ता समस्याहरू तपाईँलाई आउन सक्छन्। तपाईँ अहिले त सूर्यका दशामा हुनुहुन्छ 33सम्म, हुन त सूर्य राष्ट्रकारक ग्रह हो, सरकारी जागिरी ढुकुटी खेलाउने ग्रह हो, 33सम्म राम्रै ग्रह छन्, थोरै मिहिनेत गर्नु भने केही सफलता हुन सक्छ। तपाईँले अलि राहु बसेको हुनाले अलि मिहिनेत गर्नुपर्छ भन्ने योग देखाएको छ। त्यो सूर्य अष्टमा छ, अष्टमा सूर्य भएको हुनाले सरकारी जागिरी, सरकारी ढुकुटीको ग्रह सूर्यलाई मानिन्छ। सूर्य कमजोर भएको हुनाले तपाईँले अलि मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ, हरास त नखानुहोला। राम्रा असल सुन्दर ग्रहहरू चलेका छन्, त्यही सूर्यकै दशामा तपाईँको नोकरी जागिरी हुने योग राम्रो छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा कुन ग्रह कति बलियो छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक कामो लाइनमा फेरि आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर
हेलो हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
हजुर सर्लाहीबाट
अनि कसको लागि जान चाहनुभयो?
छोराको लागि
ल छोराको जन्ममिति भन्नुहोस्।
2057 साल
कति महिना कति गते?
साउन 3 गते।
साउनको 3 गते।
हजुर सोमबार।
3 गते तपाईँको साउनको 4 को महिना 2000 कति साल?
67 साल
6 र 760 साल। समय भन्नुहोस्।
2 बजे दिउँसो 2 बजेर 21 मिनटमा।
दिउँसो 2 बजेर 21 मिनटमा तपाईँको जन्म भयो छोराको।
हजुर हजुर
ल छोराको मङ्गलबार पर्यो, के बार मान्नु भएको छ?
होइन सोमबार हो गुरु, 3 गते 3 गते
अनि तपाईँले 3 गते भन्दा कति गते भन्नुभयो भने 4 गते भन्नुभयो।
3 गते 3 गते 4 को 3 गते हो।
अनि पहिला 4 भन्नुभयो, अहिले 3 भन्नुभयो। ल ठिक छ। अनि सोमबार भयो र सोमबार पर्यो तपाईँको छोराको लागि र तपाईँको छोराको नाम आउने भयो रेशम। के नाम राख्नु भएको छ?
हजुर हो, रेबाटै हो।
ठिक छ, रेशम नाम आयो। अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर उसको स्वास्थ्य शिक्षा समग्रमा भनिदिनु न।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर।
तपाईँको छोराको तुला राशि हो, तुलै लग्न हो। लग्नाधीश हुन् तपाईँको लागि छोराको लागि चन्द्रमा, शुक्र ग्रह, शुक्रका ठाउँमा चन्द्रमाको प्रवेश भयो। तपाईँका छोरा राम्रा भए, असल भए, सुन्दर भए, बोल्ने कला क्षमता बुद्धि राम्रो भयो। किनकि लग्नमा चन्द्रमा छ, त्यो शत्रुगिरी भए तापनि लग्नभित्रै छ, केन्द्रमा बसेको चन्द्रमा, शुक्र पनि सूर्यका गएर बसेको छ। राम्रो असल सुन्दर बोल्ने कला क्षमता बुद्धि साह्रै राम्रो भयो। तर अलिक कुटनीतिक पाराको यताउता कुरा बनाउन सक्ने, कुरालाई भाँच्न सक्ने, बङ्ग्याउन सक्ने यी कुराहरू पनि तपाईँका छोरामा लागू हुने भए। किनकि शुक्रका हार चन्द्रमा गएर बस्यो, चन्द्रमाका हार शुक्र गएर बसेको छ, यसले यस्तो प्रवृत्ति ल्याइदिन्छ। अर्को कुरा, तपाईँको छोराको लग्नको मालिक र राशिको मालिक एउटै हो, एउटै मालिक, एउटै स्वभाव, एउटै गुणका व्यक्ति भएको हुनाले, ग्रह भएको हुनाले त्यो व्यक्ति अगाडि बढ्न सक्छ भन्ने प्रमाण तपाईँको चिनाले गरेको छ। धनको मालिकको मङ्गल, मङ्गल त लाभ स्थानमा छ। यदि प्रशस्त प्रकारका धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँले भेटाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह बृहस्पति हुन्, बृहस्पतिका ठाउँमा राहुको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको लागि अति राम्रो छ छोराको लागि, यो कुरा तपाईँले बुझ्नु पर्यो। राहु बसे पनि मङ्गलको दृष्टि परेको हुनाले यस्ता प्रभावहरू तपाईँका छोरामा परेका हुन्। सुख सुविधाको मालिकको शनि, शनिको भूमिका राम्रो छ। यी प्रशस्त प्रकारका सुख सुविधाहरू तपाईँ छोराले भेटाउन सक्छन्। सन्तान विद्याको मालिकको शनि, शनिका ठाउँमा सूर्यको दृष्टि पर्यो, मङ्गल त्यही ठाउँमा छ, त्यसले गर्दा विद्यामै राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्, यता निरोगी हुनुहुन्छ तपाईँको छोरा, तर अलिक घमण्डी पाराका चाहिँ रहन सक्ने हुनुभयो। व्यापार विदेशको यात्राको मालिकको मङ्गल, मङ्गल लाभ स्थानमा गएर बसेको हुनाले व्यापारका कुराहरू, बिजनेसका कुराहरू भए, विदेशका यात्राहरू अति राम्रा सहज तरिकाका छन् भन्ने प्रमाण तपाईँका छोरालाई मङ्गलले गरेको छ। लाभ स्थान आयु पूर्ण आयु छ, भाग्य बलियो भयो। कर्म क्षेत्रको मालिकको चन्द्रमा, चन्द्रमाका ठाउँमा सूर्य बुधादि योग बनाएर बसेको छ, त्यसले सरकारी जागिरी ढुकुटीका योगहरू पनि तपाईँहरूले भेटाउन सक्नुहुन्छ। लाभ स्थान साह्रै राम्रो छ तपाईँको छोराको लागि। राम्रा ग्रह छन्। तुला राशि तुलै लग्न भएका व्यक्तिलाई ग्रहदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्। छिर्के मिर्के कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बारहरूमा तपाईँको छोराको प्रगति उन्नति राम्रा कामहरू गर्ने क्षमता तपाईँका छोरामा दिएको छ। तपाईँको छोरा अहिले 11 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँका छोरालाई 22सम्म बृहस्पति भन्ने ग्रह चलेको छ, त्यसकारणले 22सम्म प्रगति उन्नति गर्नुपर्ने हुन्छ। यो एउटा ग्रहको सीमा हुन्छ। 22सम्म राम्रो ग्रह चलेको हुनाले राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरा अगाडि बढ्नुला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म यता धादिङबाट कृष्णराज अधिकारी।
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2055 साल
कति महिना कति गते?
वैशाखको महिना 17 गते
हजुर, 17 गते तपाईँको वैशाखको महिना 1 को महिना 2055 साल अनि समय
9:15 बिहानको।
बिहानको 9:15 जन्मिनुभयो। धादिङबाट तपाईँले हामीलाई फोन गर्दै हुनुहुन्छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बिहिबार पर्यो, त्यो दिन के बार मान्नु भएको छ?
हजुर बिहिबार हो गुरु।
अनि तपाईँको नाम आयो कृष्ण, के नाम राख्नु भएको छ?
हजुर कृष्णै हो गुरु।
कृष्ण तपाईँको नाम रह्यो। अब भन्नुहोस् के के कुरा जान्न चाहनुहुन्छ?
हजुर गुरु, मैले अब यो विदेशको प्रोसेस गरिरहेको थिएँ हेर्नु गुरु है। हजुर अब मेरो चाहिँ मैले अब पैसा सिसाहरू अब हालिसकेको छु, अब चाहिँ मेरो काम 1-2 महिनामा हुनुपर्ने थियो। मलाई विदेश कस्तो छ होला गुरु विदेश?
तपाईँका ग्रह त राम्रा छन्, शुक्र, चन्द्र, मङ्गल, सूर्य, बृहस्पति साह्रै बलवान छन्। तपाईँलाई काला सर्पयोग परेको हुनाले अलिक काममा ढिलाइ त हुन्छ नै। तपाईँले गरेका कामहरू सबैमा यस्तो किसिमको अलिकति समस्याहरू आउने तपाईँको बालकदेखि नै हो।
हजुर गुरु सुन्नु न, 4-5 महिना अगाडि हुनुपर्ने तर ढिलो भइरहेछ, त्यो काम हुन्छ कि हुँदैन होला?
यो
अनि त्यसपछि मेरो कस्तो छ गुरु एकचोटि तपाईँ राम्रोसँग भनिदिनुहोस् न मलाई।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है। ल ठिक छ।
हस् हस् गुरु।
तपाईँको मिथुन राशि हो, मिथुनै लग्न हो। तपाईँ त राम्रो हुनुहुन्छ। काला सर्पयोग परे पनि ग्रह बलिया छन् तपाईँका लागि। राशि र लग्न एउटै पर्यो। अघि नै पनि तुलै लग्नका तुलै राशिका आउनु भएको थियो र अहिले तपाईँ पनि मिथुन लग्न मिथुनै राशिका आउनुभयो। राशिको मालिक र लग्नको मालिक हुन् बुध। बुध अलिक कमजोर भए। बुध उच्च भइदिएको भए तपाईँको जीवन पनि उच्च विचारहरू हुन्थे। राशिको मालिक भनेको मन र लग्नको मालिक भनेको मस्तिष्क, दुईटै कुरा उच्च भइदिएको भए तपाईँको विचार उच्च हुन्थ्यो, सोच उच्च हुन्थ्यो, तपाईँले गर्ने कामहरू उच्च हुन्थे, तपाईँले परेका कुराहरूलाई सोच्न सक्ने, त्यसलाई मनन गर्न सक्ने चिजहरू अगाडि बढ्न सक्ने थिए, लेखन शक्ति बलियो हुन्थ्यो। तर यी कुरा तपाईँका कमजोर भए, किनभने लग्नको मालिक र राशिको मालिक बुध निचो हुन गयो, बृहस्पति मीनका हार गएन बस्यो, त्यसले तपाईँलाई केही समस्या ल्याइदियो। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। अरू शैलीको बनावट, डिजाइन, सुन्दरता भने त्यसै पनि राम्रो भयो। धनको मालिक हुन् चन्द्रमा। चन्द्रमाको भूमिका बुधका घर गएर बसे। बुधले चन्द्रमालाई शत्रु मानिराखेको हुन्छ, तर चन्द्रमाले भने मान्दैन। त्यसकारणले धनका स्रोतहरू, धन कमाउने बाटाहरू पनि तपाईँका अलिकति कडा र मिहिनेत गर्ने ठाउँमै छन् भन्ने प्रमाण गरेको छ। पराक्रमको कारक हो तपाईँको लागि सूर्य। सूर्यका ठाउँमा राहुको प्रवेश भयो। त्यसले गर्दा दाइ भाइको तालमेल या रगतका नाताको तालमेलमा केही उत्पन्न हुन्छ समस्या भन्ने देखाएको छ राहुका प्रभावले। तपाईँले नै सहज तरिकाको वातावरण घर परिवारमा दाइ भाइको ठाउँमा सिर्जना गर्नुपर्ने हुन्छ। परिवार बिग्रियो भने सबै देशै बिग्रिन्छ, आफूलाई पनि दुःख हुन्छ, सधैँ मनमा चिन्ताहरू खेलिराखेको हुन्छ, परिवार सहयोग कहिल्यै नपाउने मान्छे दुःखी नै हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। सुख सुविधाको मालिकको तपाईँको लागि बुध ग्रह, बुधको ठाउँमा कुनै ग्रह छैन, तर तिनवटा ग्रहको दृष्टि परेको हुनाले तपाईँको लागि अति राम्रा सुख सुविधाहरू प्रशस्त जीवनमा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको शुक्र उच्च छ, त्यसले गर्दा सन्तान राम्रा छन्, विद्या त्यसै राम्रो छ, यता निरोगी हुनुहुन्छ। व्यापार विदेशका यात्रा पनि तपाईँका सहज तरिकाले बढेका छन्, बढ्नेछन्। तर केतुसँग बसेको, केतुसँग बृहस्पतिसँग बसेको केतुले चाण्डाल योग बनाएको हुनाले केही समस्या पनि तपाईँलाई आउँछ। विदेश गए पनि आयु पूर्णायु छ, भाग्य बलियो छ, कर्म अति राम्रो छ तपाईँको लागि। लाभ स्थानमा सूर्य उच्च, मङ्गल आफ्ना घरको छ, लाभ गर्ने योग पनि तपाईँलाई राम्रो रहेको छ, तर अलि मिहिनेत चाहिँ तपाईँले बेसरी गर्नुपर्ने हुन्छ। मिथुन राशि मिथुनै लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू हरिया कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ 27सम्म बृहस्पति भन्ने ग्रह चलिराखेको छ। बृहस्पति साह्रै राम्रो ग्रह हो, तपाईँको कुण्डलीमा राम्रो तरिकाले बसेको छ, तर चाण्डाल योग बनाए पनि बृहस्पति बृहस्पति नै हो। त्यसकारणले 27सम्म प्रगति उन्नति गरेर अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ, कुन ग्रहलाई कस्तो किसिमको फल दिन्छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। तपाईँ आउन सक्नुहुन्छ 081 540 944मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार गुरुजी।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गङ्गाबहादुर खत्री बुटोलबाट।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो लागि हो।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2029 साल साउन 12 गते,
12 गते तपाईँको साउनको महिना 4को महिना
12 गते साँझ 7 बजे।
2029 साल साँझको 7 बजे 29 सालको मान्छे अहिले 2000 लगभग 48-49 वर्षको भइसक्नु भएको छ। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको बिहेबार पर्यो।
हजुर,
अनि तपाईँको नाउँ गङ्गाराम आउँछ, के नाम राख्नु भएको छ?
मेरो गङ्गाबहादुर हो।
गङ्गाबहादुर गङ्गाराम एउटै हुन्छ है।
हजुर।
अनि ल भन्नुहोस् अब के के जान्न चाहनुहुन्छ?
ए मेरो यो ग्रह राशि के के चल्दैछ?
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस्।
हुन्छ।
तपाईँको मकर राशि मकरै लग्न हो। आज एउटै लग्न एउटै राशिका सबै भेटिनु भएको छ। पहिला तुलाका भयो, अनि मिथुनको भयो, अहिले मकरको भयो। मकर राशि मकरै लग्नको हुनुभयो तपाईँ। र तपाईँको लग्नाधीश हो शनि।
हजुर।
शनिको भूमिका राम्रो भएन। शनि अष्टममा गएर बस्यो, शनिका ठाउँमा राहुसँग चन्द्रमा गएर बस्यो, ग्रहण योग लगायो। तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, तर अलिक कुटनीतिक पाराको हुनुभयो। अलिक तपाईँको सोचाइ थोरै फरक तरिकाको रह्यो, किनकि राहुसँग बसेको चन्द्रमाले फरक विचार फरक धार ल्याउँछ अरूभन्दा। त्यसले गर्दा घरमा, परिवारमा, गाउँमा, इष्टमित्रमा किचलो उत्पन्न भइरहेको छ, किनकि सबैको कुरा मान्नेलाई सहज तरिकाले अगाडि बढिन्छ। केही कुराहरूमा अलिकति यो कुरा मिलेन, यो कुरा यसरी हुनुपर्ने हो भन्ने कुराहरू हुन्छन् कति मान्छेहरू, त्यो मान्छेमा तपाईँ पनि एउटा पर्ने हुनुभयो। राहुसँग बसेको चन्द्रमाले यस्तो पक्ष तपाईँलाई देखाउँछ, यो गर्न हुँदैन। यो गर्दा तपाईँको परिवारमा, घरमा, गाउँमा, समाजमा अलिकति अर्कै धार पक्रेको व्यक्ति मानिन्छ र घरमा किचलो हुन्छ साना साना कुरामा, यस्तो गर्न हुँदैन। धनको मालिकको तपाईँको लागि शनि ग्रह, शनिको भूमिका राम्रो छ। यसले प्रशस्त किसिमका सम्पत्तिका योगहरू कमाउने योग तपाईँलाई दिएको छ, तर आफन्तबाट त्यति सहयोग नमिलेको हुनाले केही कुराहरूमा तपाईँ पछि परेको हुनुहोला। तपाईँ त अहिले 50 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। पराक्रमको कारक हो तपाईँको लागि बृहस्पति। बृहस्पति बाह्रौँमा छ, आफ्नै घरको भयो। त्यसले गर्दा दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, आफन्तसँगको तालमेल त्यति मिठो नभए तापनि तपाईँले भने उनलाई पुरै सहयोग गर्नुपर्ने भयो। सुख सुविधाको मालिकको तपाईँको लागि मङ्गल। मङ्गल बलियो छैन, कमजोर छ। त्यसले गर्दा जीवनमा अनेक किसिमका समस्याहरू झेल्दै आएको हुनाले मङ्गलका प्रभावले केही सुख सुविधा कटौती भए तापनि अन्य कुराहरू पनि तपाईँका राम्रा भए। सन्तान र विद्याको मालिकको शुक्र, शुक्रका ठाउँमा शुक्र आफ्नै घरको छ, त्यसले विद्यामै राम्रो भयो। सन्तान त्यसै राम्रा छन् तपाईँका, यता निरोगी हुनुहुन्छ। व्यापार विदेशका यात्राहरू साह्रै राम्रा छन् तपाईँका लागि। आयु पूर्ण आयु हुनुहुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिक हुनु शुक्र, राम्रा कर्महरू गर्न सक्ने क्षमता तपाईँलाई शुक्रले दिएको छ। मकर राशि मकरै लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र दक्षिणका ठाउँहरू काला कपडाहरू र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ 51सम्म बुध ग्रह चलेको छ। आज एक वर्ष बुधमा हुनुहुन्छ, तपाईँ 1-2 वर्ष राम्रै ग्रह चलेका छन्। 51देखि 56सम्म केतु ग्रह चल्दैछन्, त्यतिखेर अलि पछि हट्नुपर्छ, अलि मोडहरूमा तपाईँ जानुहुन्छ, अलिकति राम्रो होसियारीले अगाडि बढ्नुहोला। राम्रा असल सुन्दर ग्रह चलेका छन्, एउटै राशि एउटै नक्षत्रका व्यक्ति हुनुहुन्छ। तपाईँको ग्रहको प्रभावले असल जीवन चल्न सक्छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कार्यक्रममा तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 081 540 944 फोन गर्नु भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँ पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, जुनसुकै ठाउँबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। एनटिभी कोहलपुर प्रत्यक्ष लाइभमा तपाईँले हामीलाई हेरिराख्नु भएको छ। हाम्रो एनटिभी कोहलपुर 160 राष्ट्रदेखि माथिका राष्ट्रमा एनटिभी कोहलपुर तपाईँ हेर्न सक्नुहुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गुल्मीदेखि जानका अर्याल।
गुल्मीदेखि जानका अर्याल बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2057 साल
कति महिना कति गते?
फागुन 9 गते।
9 गते, तपाईँको 11 महिना 2057 साल। अनि समय भन्नुहोस्।
समय त मङ्गलबार साँझ 9 बजे।
साँझको 9 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा मङ्गलबार पर्यो।
हजुर हो।
अनि तपाईँको नाम रह्यो यतातिर जीबाट आउँछ, के नाम राख्नु भएको छ?
हजुर त्यही जीवा थियो।
जीबाट तपाईँको नाम रह्यो। अनि ल भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
ए मेरो ग्रहफलहरू कस्तो छ अनि पढाइतिर नाम निस्किन्छ नै कतै?
ल म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हुन्छ ल, thank you.
ल ल, तपाईँको मकर राशि हो, जबाट नाम आउनेको मकर राशि नै हुन्छ तपाईँको, मेरो पनि मकरै राशि हो। भने तपाईँको मकर राशि कन्या लग्न हो। लग्नेश्वर बुध, बुधको भूमिका राम्रो भयो। तपाईँ राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा राम्रो भयो, स्वर की ध्वनि हुनुभयो, असल विचार तपाईँमा पैदा भयो, किनकि लग्नको मालिक बुध मिठो भएको हुनाले यी सबै विचार तपाईँका राम्रा भए। त्यसले गर्दा गाउँ इष्टमित्र आफन्त पनि राम्रोसँग भिज्न सक्ने हुनुभयो। सासू ससुराहरू, देवर नन्दहरू, आफन्तहरूबाट पनि राम्रो सहयोग पाउन सक्ने योग तपाईँमा रहेको छ। धनको मालिक हुन् शुक्र। शुक्र उच्च भएको हुनाले प्रशस्त सम्पत्तिका योगहरू तपाईँ जीवनमा भेटाउन सक्नुहुन्छ। शुक्र ग्रहलाई तरल पदार्थको ग्रह मानिन्छ। कृषिका विषयहरू, कृषिजन्य पदार्थहरूमा तपाईँको अग्रता रहन्छ सम्पत्तिमा। पराक्रमको कारक ग्रह मङ्गल हो। मङ्गल आफ्नै घरको छ, त्यसले गर्दा दाइ भाइको तालमेल या रगतका नाताको तालमेल बलियो छ, तपाईँसँग सुखी हुनुहुन्छ। विद्या अति राम्रो छ, यता निरोगी हुनुहुन्छ। व्यापार विदेश विदेशको यात्रा साह्रै राम्रो छ। आयु पूर्णायु हुन्छ। भाग्य बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम भाग्य साह्रै राम्रो छ तपाईँको लागि। मकर राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका ठाउँहरू र उत्तरका ठाउँहरू काला कपडाहरू र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ 27मा राहु भन्ने ग्रह चलेको छ। अलि समस्या ग्रह हो अहिले राहु। राहु अप्ठ्यारो ग्रह हो। राहु सिद्धिन्छ तपाईँको 27 वर्ष 4 महिनामा। 27देखि 4मा राहु सिद्धियो भने त्यसपछि बृहस्पति भन्ने ग्रह चल्छ 28 वर्ष 38 वर्षसम्म। यो 38सम्म तपाईँको प्रगति उन्नति पक्कै पनि हुनेछ। त्यसमा तपाईँले मिहिनेत त गर्नुपर्ने हुन्छ, धेरै ठुलो मिहिनेत गर्नुपर्ने हुन्छ। अहिले राहुमा हुनुहुन्छ, तपाईँको मन बगेको छ, मनलाई कन्ट्रोल गरेर धेरै मिहिनेत गर्नु भने 38 वर्षसम्म तपाईँको प्रगति पक्कै पनि हुनेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो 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 दर्शकबिन, हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो। हेलो।
हजुर मैले तपाईँको आवाज सुनिसकेँ, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रामेछापबाट मनिषा श्रेष्ठ।
कसको लागि जान चाहनुभयो? हेलो दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। उहाँको आवाज राम्रोसँग हामीले क्लियरसँग बुझ्न सकेनौँ, किनकि कार्यक्रममा तपाईँको आवाज हामीले बुझ्न सकेनौँ भने तपाईँको हामीले जन्ममिति सजिलैसँग टिप्न सक्दैनौँ र तपाईँको कार्यक्रम सहज तरिकाले अगाडि बढ्दैन। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा हामीले तपाईँहरूकै जन्ममितिका आधारमा तपाईँले जो जन्ममिति दिनुभयो, हजुर हेलो हेलो, कुनै दर्शक हाम्रो लाइनमा आउन खोज्नु भएको थियो तर हामीसँग कन्ट्याक्ट हुन सकेन र हामी तपाईँहरूले हेलो दर्शकबिन, कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा कुनै दर्शक हाम्रो लाइनमा आउन खोज्नु भएको थियो, हामीसँग कन्ट्याक्ट हुन सकेन। आजको समय सिद्धिसकेको छ। फेरि भोलि शनिबार यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।